समाजी नाचे हो कि पौडी खेला थाहा नै पाइँदैन। त्यसै गरी अनमोल केसीका बाउ भुवन केसी, अनमोल केसी, भुवन केसी, हेर्नुहोस् त भुवन केसीको हालत कस्तो छ। नाम चाहिँ भुवन केसी, भुवन केसी स्वानी भन्दा गर्लफ्रेन्ड बेसी। अहिले छोरा जन्मे अनमोल केसी, बाउको भन्दा छोराको बेसी। अब भुवन केसीको डान्स कस्तो हुन्छ? पहिलाको डान्स गीत पनि त्यस्तै, जन्म जन्ममा आज मनमा आज भोलि दियो, एउटा गीत, अर्को गीत सपना सपना मेरै हो सपना, भुवन केसीको डान्स। तर डान्स गर्नुभन्दा अगाडि उहाँ आउने स्टाइल भुवन केसीको। डान्स गरेको हो कि रेस्लिङ खेल्न जान लाग्यो थाहा नै पाइँदैन। दर्शक महानुभावहरू, तपाईँलाई राति कसैलाई ढिला भएको छ भने प्लिज तपाईँलाई म कल गर्न सक्छु। तपाईँलाई थाहा छ हाम्रो यहाँ राष्ट्रपति ट्रम्पजीसँग मेरो राम्रो ट्रम्प छ, त्यस्तो केही पऱ्यो भने सम्झिनु होला। ट्रम्पजीसँग मेरो राम्रो ट्रम्प छ, त्यसले गर्दाखेरि प्लिज त्यस्तो केही छ भने भन्नु होला। अब भुवन केसी सँगसँगै हाम्रा नायकहरू थुप्रै छन् आजको लागि। त्योभन्दा अगाडि हामी तपाईँलाई बिचमा दिनेछौँ प्याच्चा प्याच्चा प्याच्चा। त्योभन्दा अगाडि प्लिज क्वेसन सोधौँ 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 सोधौँ। यस, राजेश हमालको पहिलो चलचित्र हो युदेखि युसम्म। आँधीले रोक्न सक्दैन, बढीले छेक्न सक्दैन। यस चलचित्रमा नायिका को हुनुहुन्छ? लेखेर पठाउनुहोस्, नभन्नुहोस्, लेखेर पठाउनुहोस्। कापी कलमको लागि जित कार्कीलाई सम्झिनुहोस्, हाम्रो फौदा कार्कीलाई सम्झिनुहोस्, त्यसै गरी हाम्रो यहाँका आयोजकहरू माधवजीलाई सम्झिनुहोस्, त्यसै गरी सम्झिनुहोस् हाम्रा ताराजीलाई सम्झिनुहोस्, लेखेर पठाउनुहोस्। पहिलो चलचित्र युदेखि युसम्म नायिका कुन हो लेखेर पठाउनुहोस्। हामी तपाईँलाई प्राइज रहेको छ 1,11,101 रुपियाँ। हुन पनि सक्छ, नहुन पनि सक्छ। प्राइज छ, तर लेखेर पठाउनुहोस्, हामी दिनेछौँ। तपाईँले सायद यो प्राइज पाएपछि दसै तिहार पनि टर्नेछ भन्ने मलाई विश्वास छ। लेखेर पठाउनु चाँडोभन्दा चाँडो। त्योभन्दा अगाडि स्वीकार्नुहोस् एकजना कलाकार, हाम्रा अति नै लोकप्रिय गायक, जो पोहोर साल यहाँ तहल्का मचाएर स्टेज भाँचेर हाम्रा नेपालीहरूको मन जितेर जानुभएका गायक, उही तपाईँहरूको मनपर्ने गायक, तपाईँहरूको लोकप्रिय गायक आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा। मेरा साथी, हामी सारा नेपालीको साथी स्टेजमा बोलाउन चाहन्छु। एकचोटि गोर्खालीको ताली किरण गजमेर माथि आउँदै हुनुहुन्छ गायक किरण गजमेर। बाइचान्स किरणजीलाई शाहरुख खानले बोलाउनु पर्ने कसरी बोलाउँछन्? ए किरण, ए किरण आज मान्छे पनि बोक्सो बोक्सो देखिन्छ, मान्छे पनि बोक्सो बोक्सो देखिन्छ, रात परेपछि कालो र सेतो लाउँदा सेक्सो सेक्सो देखिन्छ। आदरणीय मित्र, मेरो साथी, अति नै ह्यान्डसम बोय, जहाँ जान्छन् त्यहीँ बिहा गर्छन्। खुबी भएका गायक, मन मात्र हाँसी खेलको लागि मात्रै, प्लिज गलत नसोच्नु होला, हामी एउटा इन्टरटेनमेन्ट साथी हौँ। आशा छ कि उहाँको गीतमा तपाईँहरू नाच्नुहुनेछ, झुम्नुहुनेछ, किनभने आजको साँझ दसैँको उपलक्ष्यमा धुम धमाका साथ धमाउन आउनु भएको छ किरण गजमेर, गजमेर, गजमेर। के ताली म आफै पड्काउँ?
नमस्ते। अलि जाग्नुहोस् है। नमस्ते। हो, सर्वप्रथम हृदयदेखि thank you so much भन्न चाहन्छु मेरा आदरणीय, उहाँले मित्र भन्नुभयो, मित्र पनि हौँ हामी। मेरा दाई मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, नेपालबाट हामीलाई सम्झेर आउनुभएको त्यत्रो टाढाबाट, उहाँको कला, उहाँको प्रतिभा, उहाँको बारेमा मैले के भनौँ, अघि देखिसक्नुभयो होइन। एउटा कम्प्लिट प्याकेज हुनुहुन्छ उहाँ। अब यहाँलाई थाहा नै छ, मेरी भाषामा त्यो जादुकरदेखिको म सानै थिएँ त्यो बेलामा, ऊ बाबु जत्रो थियो होला त्यतिखेर, त्यहाँदेखि।